नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। माघे सङ्क्रान्तिको सबैलाई शुभकामना छ हाम्रो पुरै परिवारको तर्फबाट। आज म पसल गएन, फेरि चिया पकाउँदैछु। चियादेखि भ्लग स्टार्ट हुँदैछ। अहिले 8:30 यस्तै भइसक्यो होला। हामीले पानीहरू खाइसक्यो, ज्वानो पानी। अब चिया बन्दैछ। हामीले आमालाई नुहाइ धुवाइ गरेर आमालाई ढोग गरिसकेँ, आमाको आशीर्वाद लिइसकेँ, अनि 500-500 पैसा पनि लिइसकेँ, होइन आमा? 500 5 रुपियाँ पैसा पनि लिइसकेँ, ढोग आशीर्वाद पनि लिइसकेँ, पानी पनि खाइसकेँ। अनि
अहिले म सानै छु, पछि ठुलो भएर कमाएपछि हजार हजार दिउँला।
भयो आमा, भयो, 500 रुपियाँ बहुत हो। अनि के आज चाहिँ अलिक काम नगरेर खाएर बस्नु पर्ला भनेको नै त। सबै शनिबारमा जहिले पनि कामै काम हुन्छ। सफा भयो ग्यास पनि यहाँ। अब चिया बन्छ, तरुलहरू खाने, के के खाने, अनि फेरि एकछिनपछि भेटौँ ल। यो चाहिँ मैले चिया हालेँ, कवितालाई चाहिँ म कफी बनाइदिँदैछु। अनि यो चाहिँ हाम्रो यो चाहिँ म कवितालाई आज चाहिँ यो दुधको बनाइदिँदैछु, नै त त्यो अर्को त्यो कफीमा युज गर्छु पाउडर। अहिले चाहिँ यो कवितालाई कफी बनाइदिएँ मैले त। आमा लानुहुन्छ? यति 3 कप बनेर यति। आज 1 लिटर दुधमा 3 कप चिया अनि 1 कप कफी अनि यति सबै उम्लेर गएर यति मात्रै बन्यो। उम्लेर सबै सिद्धियो दुध। ओके, इङ्गडी मिङ्गडी ग्याउँ र दाना।
रेउडी।
इन्डियामा रेउडी भन्छ, यहाँ तिलको के भन्छ। यो कुन चाहिँ हाम्रो यो तरुल भयो, सरखण्डा भयो, खण्डा कि खण्डी?
यो हाम्रो आफ्नै आम्बा टिपेको।
सरखण्डा। यो बाहिर एउटा फलेको थियो, आमाले टिपिसक्नु भएछ।
बिस्किट खोइ त?
बिस्किट त हमको नहीं मालुम, हम खाते भी नहीं है। म ल्याइदिन्छु, तर यो चाहिँ किन्नु भएको अम्बा। म ल्याउँछु आमा, म ल्याउँछु। सुन्तला देखेको त छैन, त्यही पनि म ल्याउँछु, म ल्याउँछु बाबा। कविता कफी भयो। इधर कविता, कविता, सङ्क्रान्तिको शुभकामना सबलाई।
ह्याप्पी माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति।
कुन हो मेरो चिया?
शिवाले पनि भन्नु ल।
ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई।
कति लामो स्वर तान्नु आयो। खोइ त आमा?
मिठो दिदी, मिठो।
आमा पनि
माघे सङ्क्रान्तिको शुभकामना सबैजना साथीहरूलाई।
सबैको तर्फबाट मैले धन्यवाद भने है।
भन्दा त्यो उहरू के अरे काकाहरू।
मैले चाहिँ पहिला गुलियो खाँदैछु, यो तिलको लड्डु।
के अरे?
कान्छा बाउहरू सबै
रेउडी, इन्डियामा चाहिँ रेउडी भन्छ यसलाई।
अब गुलियो खाएर त यो त अमिलो पो हुने होला है।
पहिला त हामी चिया खानुपर्ने थियो
यो खान पहिला।
त्यो त पहिला यो खाइसक्छु, त्यसपछि मात्रै त्यो खान्छु अब भनेको।
सधैँ यो, त्यो त सधैँ खाने त हो नि।
के चिज? चिया बिस्कुट? तरुल खानुपर्छ, यो लड्डु यो खानुपर्छ क्या।
यो खानुपर्छ भने तिलको लड्डु, यो चाकु, घिउ चाकु खानु भएको।
लोडी माग्दै हिँड्थ्यो इन्डियामा, लोडी भाइ लोडी, के भन्छ, अन्डा भाइ अन्डा, फट गया भण्डा, भण्डा बिच बोरी कि बोडी?
लोडी।
लो देमाई लोडी पो हो त। यादहरू छ नि हाम्रो पुरानो पुरानो बचपनको इन्डियामा। यो चाहिँ मैले अस्ति नै सिलाएको थियो, अनि त्यसपछि यो हेमिङ गर्ने थियो, यो तुरपाई गर्नुपर्ने थियो। यो चाहिँ मैले गरेँ यिनीहरू। अनि यो गर्छु भनेको यसको धागो चाहिँ राम्रो खोइ कहाँ राखेँ राखेँ, राम्ररी मिलेन के। अनि आज त दिनभरि काम पनि धेरै गरेन, खाँदै बस्दै गर्ने त हो नि दिनभरिभन्दा। अब यति गरेँ, अब एकछिनपछि फेरि अहिले खाने, अब बनाउने अनि खाने हो। अनि यो गरिसकेँ मैले। अनि त्यसपछि यो चाहिँ अब म राख्छु। आइरन चाहिँ लाउने टाइममा नै आइरन गर्छु र यो चाहिँ फेरि लिएर पछि धागो लिएर चाहिँ फेरि यो आइरन गर्छु। अनि आइरन भने टिप्छु पहिला, तुरपाई गर्छु। यो चाहिँ यो गरिसकेँ।
यहाँ चाहिँ अब हाम्रो
तातो पानीको थर्मस
स्टार्ट। ओ, थर्मस यहाँ छ।
यहाँ चिसो खाँदैछ, म के को तातो पानी खाने हो आमा?
राइट, त्यहाँ हाम्रो बिना। To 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 to.
के
यो अस्ति बहिनीले ल्याएको, यो देनिकाले अहिले खाँदैछु म।
यहाँ आमाले राजमा र आलु फ्राई गर्नुभएको, यो मैले आलु फ्राई गरेको।
मलाई मनपर्छ भनेर चाहिँ उसले ल्याएको के चिसो
डिउ होइन, स्प्राइट हो, स्प्राइट।
स्प्राइट हो यो, नेपालीमा स्प्राइट, स्प्राइट हो यो। स्प्राइट र
दिदी मलाई त त्यति होइन।
यो के भन्छ, यो गिलासमा ऊ चोइटेछ के हो, यहाँ कालो भयो।
आमा कस्तो छ?
पछि आएर खानु।
आमाको आलु मिठो कि मेरो, ए मेरो आलु मिठो कि आमाको राजमा मिठो?
दुइटै मिठो।
बिनालाई तल
दुइटै मिठो।
चिउरा म पनि त्यति खाँदिनँ।
अब हाम्रो सङ्क्रान्ति।
मलाई देखाएको त मैले खाएको बिना हेर है, मलाई हेर है, मलाई ए सरी सरी क्यामेरा
दिदीलाई हेर्नु पर्यो अरे हामीले खाएको।
कसो
अब दिदीले खाएर पो हामीलाई के थाहा त नि कस्तो छ।
मैले यसलाई भनेको यहाँ हेर। ओ त्यो खाने बित्तिकै याद आउँछ यसले यस्तो भने भनेर।
ल ल।
खाँदैन हौ यत्रो।
त्यति खानु छैन। बिनु चार पानीसँग चिया गरौँ न। ल चिया।
यो चाहिँ हामी पछाडि कपडा सुकाउन जान लागेको हो। यहाँ म चाहिँ फोहोरको प्लास्टिक बोकेको छु। हामीले यहाँ एउटा भएको अम्बा पनि टिपेर खाइसक्यो। चाहिँ अहिले चिसोले नबढेको होला कि यो चाहिँ। धनियाँ पनि, धनियाँ होइन पुदिना पनि सक्यो, तर कहिलेकाहीँ यसो जरुरी भयो भने चाहिँ छ, नभए छैन। म र आमा चाहिँ अब यो कपडा सुकाइसक्छौँ। मासु आइपुग्यो है। यो मासु आएको भएर चाहिँ म भित्र आएको। म बाहिर लुगा सुकाउँदा सुकाउँदा मासु यसो छाला कस्तो छ यसको? ठिक छ, नरमै छ?
एकदम।
ल राम्रो रहेछ मासु। कति हो? भागको हिसाबले हो कि केजीको हिसाबले हो?
केजीको हिसाब 2 केजी छ त्यो।
यो कति छ? 2 किलो? ल हाम्रो आज चाहिँ खानै खाना हो। आज चाहिँ शनिबार जसरी काम नगर्ने भनेर बसेको। एकछिन फेरि जान्छु बाहिर अब म। यो चाहिँ हाम्रो बेथु सागको बुट्टा हो कि रुख हो यो, के भन्छ? 5 यति 7 8 फुट त होला, 8 फुट त होला यो। यत्रो ठुलो अग्लो। यहाँदेखि अनि यसरी टिपेर राख्नु भएको छ अरे। मलाई मिठो लाग्छ यो साग, लट्टे साग, बेत्ते साग राम्रो लाग्छ। यहाँबाट टक टक टिपेर मजाको छ।
हिजो मैले यसरी काट्दा त हो हात काटै।
आज फेरि बिचमा मैले नानी बाबुको गाउँको खेलेको हिँडेको अनि बहिनीहरूको भिडियो राखिदिएको छु।
आउनु
बिचमा कहाँबाट यो भिडियो आयो नसोचिदिनु होला। यो चाहिँ गाउँ गएछ नि त नानी बाबुहरू, अनि त्यहीँको रमाइलो गरेको, उनीहरू घरमा बसेको खेलेकोहरू चाहिँ भिडियो राखिदिएको छु, हेरिदिनु होला हजुरहरूले।
कपालले बाँध्नु हाल हालेनौ।
त्यो साह्रो रहेछ कि।
किन फालेको त? गाड्ने हो?
घाँस आएको नि कसले खान्छ त नि?
रस छ त त्यो।
समर ल खाएर देखाउ त, दाँत देखाउ त। यति दाँत भएको नि फुस्केर।
ए मलाई यो ए
भयो होला।
अब त भयो होला।
अर्कै ठाउँ छ यहाँ अलिक घाम भयो। कहाँ जाने?
कहाँ जाने र? यहीँ बनाएको ठिक हो क्या? कहाँ जाने हो?
माटो दिछ हामीले। अब के के बनाउँछौँ? ल चुल्हा बनाउँ न।
चुला।
म बनाउँछु। गोलो गोलो माटो बन्ने चुल्हाको लागि।
तिमीले पनि त्यस्तै गर्दो रहेछ।
कसले?
तिमीले। म त यस्तै गरिदिइरहेको छु त्यो बेला।
तेरो आवाज नसुना भनेको त्यहाँ नानीले भिडियो बनाएको आफ्नै बनाएको धेरै नबोल नराम्रो स्वर बोल्नु।
भगवान्, अस्ति नै हामीले बनाउँथ्यौँ नि त पहिला यसरी के, पहिला यसरी गराउँथ्यौँ।
चुला बनाउने आएन।
यसरी हो, तिमीले बनाउनु त पहिला यसरी र यसरी यसरी गरेर।
कस्तो थ्याप्चेवाला बनाइदिने, कस्तो बनाइदिने? यस्तोवाला हुन्छ।
अलि मोटो भयो हो।
हुन्छ कि हुन्न?
ल यसको पनि ट्राई, यसको मिसाएर गरौँ न।
भयो, यति भए पुग्छ। चुलो धेरै ठुलो नबनाउने।
खै छोडो त, छोडो छोडो, गिलो बनाउनु पर्छ कि साइड गिलो भएन भने राम्रो देखिन्छ।
अहिले म तँलाई
हामी त अझै माथि पनि लट्ठी हालेर
भाँडा अड्दैन।
अब हामी के बनाउने? अर्को कुकर बनाऊँ, भात पकाउँ, त्यसको ढक्कन बनाऊँ। राम्रो त छ नि, अहिलेसम्म बनाएको छैन। अनि
हाम्रो गाई चुल्हा चाहिँ बन्यो, अबि तर्साइदियो।
यसलाई यसको नाम चाहिँ के भन्ने?
सेते भन्छु हामी त।
होइन के, यो मैले बनाएको भाँडाको नाम।
आ चुल्हाबाट यस्तो के धागो जस्तो निस्क्यो। हजुर।
कहाँ यहाँ छ हामी भात ओरत भने यो पाक।
सेते सेते, अब म अब तिमीलाई हिलो हिलो बनाइदिन्छु।
ए कति हेर्छ हामी भात हेर्नु
कहाँ मलाई जान्दिनँ जस्तो लाग्छ हो। सेते मेरो भिडियो बिगारिदिन्छु। त्यो हिलो लगाइदिउँ न।
भन्न लगाइदियो।
भयो यार, बिचरा माया लाग्छ। हाम्रो चुल्हा गाइजहरू बन्यो। चुल्हा भत्क्यो, चुल्हा भत्क्यो, गाइज चुल्हा भत्क्यो।
कुटेर राखेको छु।
हाम्रो यु जस्तो चुल्हा भात चाहिँ लास्ट चुल्हा। सो गाइजहरू हामीले चाहिँ बनाइसक्यो है। अनि यो चुल्हा मैले बना, यो सिमरनले बना, अनि यो सिमरनले बना, यो ढक्कन मैले बना, यो सिमरनले बनाएको, यो मैले बनाएको थिएँ होइन। कुकर बनायो, यो कुकरको यो अब गाइज भन्न पाएन, भट्टै छ। होस्। अनि यो के सिमेन्ट धारा बनाएको अरे होइन। अनि यो कटौरी हेर्न सक्नुहुन्छ, यो मैले बनाएको, यो मैले, यो नि मैले, यो नि मैले, यो सिमरनले, अनि यो नि मैले बनाएको, अनि यो सिमरनले बनाएको अरे। यो चाहिँ मैले, यो भगवान् चाहिँ मैले बनाएको, शिवजी भगवान्। अनि यसले हाम्रो सुकाउन अनि आज हामीले माटो लिएको थियौँ, यस्तो गाह्रो भएन, पछि मन झ्याउ लाग्यो। अनि हामीले के यार, मैले त जे सोचेँ त्यही भाँचिन्छ त हौ, ल यस्तै होस्। अनि त्यो यसको ढक्कन हो होइन, तर कराईभन्दा ठुलो ढक्कन भयो, माइन्ड नगरिदिनु होला गाइस। कस्तो यति हो। अब यो भाँडा हेर्नुपर्छ, भाँडा नि अड्डिँदैन, भाँडा यसरी अड्डिन्छ। यति हामीले बनाएको, त्यत्रो मेहनत गरेर बनाएको यस्तो भयो अहिले, के भन्नु अब। के के बनायो हामीले झ्याउ लगाएर, धेरै जस्तो हामीले यस्तो बटुकी बनायो, हामीले यस्तो बटुकी बनाउने भन्दा अरू केही चिज आउँदैन। माटो त्यत्रो ल्याएको थियो होइन, अनि उता पनि त्यत्रो डके झ्याउ लगाएर अनि पछि हामीले नबनाएको गाइस। ल सरले भेटायो, अब फर्स्टमा को परे? समर, बुनु, थर्ड क्रिस, फोर्थ तिमी। समाज जाऊ। धेरै टाढो टाढो चाहिँ नलुक्ने, समरले भेट्न सक्दैन नि त।
देखाउनु देखाउनु न फोटो, फोटो देखाउनु न।
ल ल यति एरियामा त लुक्ने, यसले त भेटाउँदैन नि त। जा।
3 बजिसक्यो। हामीले बिहान चिउरा र ऊ मात्रै खाएको थियो, अनि त्यो भएर मासु चाहिँ मैले यति मात्रै बनाउनु लागेको, आमा र मलाई मात्रै। अनि खाना बसालेको छौँ, सब तरकारी त बिहानकै छ राजमाको। अनि यति चाहिँ आमा र मैले बनाउनु लागेको खानुलाई। मासु चाहिँ 2 केजी छ। यो अब एकछिन त्यहीँ राखेर बेलुका फेरि पकाउनै पर्छ भनेर यति मात्रै मैले धोएर बनाउनु लागेको। मासु चाहिँ राम्रो छ, आज माथि ताजा ताजा काटेको मासु हो यो। अनि म मसला चाहिँ सिलौटामा पिन्दैछु यहाँ, मसिनो पनि भएको छैन। अन्डा पाक्यो, पाक्दैछ। अनि आमा र मलाई खानलाई मासु पनि बन्यो। अलि धेरै बनाउनु पर्ने रहेछ, यो त थोरै पो भयो।
त्यसले उतार्दैन मेरो यो बर्तन।
अनि के बसाल्नु ए, अब मासु उसनेर राख्नुहुन्छ अरे आमाहरूले अरे मैले चाहिँ। आज त हाम्रो खाइकै खान्छ, आज हामीले एक्स्ट्रा काम केही गरेन, आज खाने नै बस्यो। जहिले धेरै काम हुन्छ हाम्रो। यो हामीले उसिन्यो, उसिनेर राख्ने। अनि अब हाम्रो फेरि यहाँ छ यो चाहिँ भरे बेलुका पकाउने हामीले। यो चाहिँ थोरै मात्रै आमा बोबो आलु धेरै हुन्छ, बिहान बिहान आलु नै खायो।
मान्छेहरूले पैसा
हाम्रो खाना फेरि मासु बन्यो। यो सानो गरेर राख्ने कि यत्रै होस्?
हालिहाल्यो।
यो अब अहिले हाम्रो 3:30 भयो होला, धेरैभन्दा धेरै टाइम 3 बजीदेखि पकाउनु थालेको थियो। अब फेरि 8 बजीतिर 9 बजीतिर फेरि पकाएर खाने मासु नै मोटाइन्छ यसरी त। सग्राती चाहिँ खुब इन्जोय गरेँ आज चाहिँ, अरूभन्दा पनि खाने त जहिले पनि काम नगरेर चाहिँ आज। चले मम्मी, मेरो लगेर गएँ आमा।
हिँड्न
कस्तो भइरहेछ खाना? दिनभरि खाँदै बस्ने त नि। आमाको त नाकको त्यहाँ पनि घाउ आएर ओठको माथि। बोसो चाहिँ खान्छु अब। अब खाना खानु पर्यो।
अनि अघि चाहिँ के खाँदै थियो?
मासु। यो चाहिँ अन्डा कविताले दिएको। अब चाहिँ हाम्रो मुभी टाइम भयो। कस्तो ब्लर आएको के यो एकछिन। कुन मुभी हेर्दै अरे हामी?
मुभीको नामै थाहा छैन।
यो मेरो सिट हो अनि दुईजना यहाँ।
म त सबै पसिरहेको छु।
झन् राम्रो सिट हो नि। यो कुन चाहिँ हो थाहा भएन, यत्तिकै लगाइदिएछ। कुन चाहिँ हो कुन चाहिँ हो। शिल्पा सेट्टी छ। अब मेरो पनि ब्ल्याङ्केट लिनु पर्यो अनि म पनि फिल्मको मजा लिनु पर्यो। अनि बाहिर चाहिँ यस्तो उज्यालो छ।
उसले आफ्नो उसले हेर्नु न, आफ्नो फोटो लगायो क्या भाइसँग।
यति खानपिन गऱ्यो हामीले, खानासाना खायो 3:30 बजे।
यो टिचर रहेछ।
अब चाहिँ हामी फिल्म हेर्छौँ। अब बस्यौँ हामी। देखाउन आमाको स्वेटर लगाउनु।
लगाऊँ।
आमाको यो हाम्रो भ्लग स्टार्ट गर्ने पछि हो कि त्योभन्दा अघिबाट स्टार्ट बुन्ने?
अगाडिबाट नि।
अघि त्योभन्दा हाम्रो भ्लग स्टार्ट गर्ने भन्दा अघिबाटै बनाउनु भएको स्वेटर बल्ल बल्ल सक्यो।
तर अहिले पनि टाँक त लगाएकै छैन।
अझै एक हप्ता लाग्छ होला, टाँक ल्याउनु पर्यो, लाउनु पर्यो।
कस्तो लाग्यो?
राम्रो देखेछ खै पछाडिपट्टि। आफै यति राम्रो राम्रो स्वेटर बुन्नुहुन्छ, त्यही पनि अस्ति किनेर ल्याउनु भयो। राम्रो भएको छ आमा। जे होस् हाम्रो ब्लग स्टार्ट गरेको 3 महिना अलिक बढी भयो, 4 महिना हुनु लाग्यो होला त्यतिसम्म।
बाउलाई नि झन्नै झन्नै जुम्रा परेको।
तर राम्रो राम्रो देखेछ।
ऐना पो हेर्नु पर्यो।
बढिया आयो भाइ, बढिया आयो,
वाह,
राम्रो देखेछ आमा।
मिना तामाङ पनि राम्रो पो देख्दो रहेछ।
अझ मोजा पनि, खै खै मोजा पनि देखाइहालौँ न, फाटेको त छैन नि फेरि।
छैन,
वाउ, खै आमा बिस्तारै बिस्तारै हिँड्न त, आउनु त यता यता, ल ल, Okay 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 okay
पन्जा मारेको जस्तो है।
ओहो, छिटो ढिलो न। भयो भयो।
आजको लागि यति नै साथी हो। भोलि फेरि भेटौँला अर्को भ्लगमा। अनि सेयर, सब्सक्राइब अनि लाइक गर्न नबिर्सिनु होला है। Bye bye, good night.